दर्शकवृन्द नमस्कार, म यति बेला बागलुङ जिल्लाको निसी खोलामा छु। यहाँनिर आज तरुनी तन्नेरीहरू चाहिँ आज झाम्रे बस्ने र आफूलाई मनपर्ने युवा युवतीले फुल टिपेर, यहाँको बुकीको फुल टिपेर मनपर्ने युवतीलाई युवालाई दिने चलन छ र सँगै भोलि खाम खेल्ने चलन छ।
अहिलेसम्म कोही मन परेकै छैन।
तपाईँको लागि यो संसारमा जन्मिएकै छैन नि क्या हो?
जन्मेन त जन्मिराख्नु भएको छ होला नि।
तर कहाँनिर छ होइन?
हजुर,
उहाँको त जन्मिसक्यो र त। यो फुल कसको लागि हो?
आफ्नै लागि।
आफ्नै लागि हो?
हजुर,
मनपर्ने युवालाई दिने चलन छ नि, दिने कि नदिने?
नदिने।
नदिने।
हजुर,
मैले मागेपछि दिने कि नदिने? दिने कि नदिने?
नदिने भयो।
नदिने मलाई पनि।
हजुर,
ल हेर्नुहोस् त, मलाई यहाँ उहाँले फुल दिन खोज्नु भएन, किन बोयफ्रेन्ड छ क्या हो?
छैन हो।
छैन है। आज यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ पछाडि यहाँ झमझम नाचिरहनु भएछ, गाइरहनु भएको छ। यसरी धेरै युवा युवतीहरू हुनुहुन्छ।
आज असाङ सानो भोलि त।
बब्बाल रमाइलो छ। म यहाँनिर कोही कोहीसँग कुराकानी गर्छु। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार। हजुर, गाउँदेखि हो।
गाउँदेखि हो? रमाइलो लागिरहेछ?
हजुर सर, एकदम रमाइलो।
रमाइलो लागिरहेछ है। एकजना युवती हुनुहुन्छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, ज्योति विक।
तपाईँको नाम? ज्योति विक।
हजुर,
अनि फुल हातमा राख्नु भएको छ, यो फुल कसको लागि हो?
आफ्नै लागि।
आफ्नै लागि हो?
हजुर,
मनपर्ने युवालाई दिने चलन छ नि, दिने कि नदिने?
नदिने।
नदिने।
हजुर,
मैले मागेपछि दिने कि नदिने? दिने कि नदिने?
नदिने भयो।
नदिने मलाई पनि।
हजुर,
ल हेर्नुहोस् त, मलाई यहाँ उहाँले फुल दिन खोज्नु भएन, किन बोयफ्रेन्ड छ क्या हो?
छैन हो।
छैन है। ल ठिक छ, बोयफ्रेन्ड भए पनि शुभकामना, मेरो त घरमा आफ्नै बुढी छ होइन।
हस्, thank you.
अनि कतिको रमाइलो लागेको छ?
धेरै रमाइलो लाग्छ।
धेरै रमाइलो लागेको छ।
हजुर।
ल उहाँलाई धेरै लाज लागेको जस्तो छ। म एकजना बहिनी छन्, बहिनीसँग कुराकानी गर्छु। नमस्ते, नमस्ते, अहिले नाच्नु होला। नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर एकदम।
तपाईँको नाम?
सीमा।
सीमा।
हजुर।
अनि बुकी गएर फुल टिपेर आउनुभयो?
हजुर।
बुकी गएर फुल टिपेर आउनुभयो।
हजुर आइसक्यो।
अनि यो कस्तो कस्तो खालको फुल हो यो?
यो भुइँपाती।
भुइँपाती।
हजुर।
अनि यो कसलाई दिने हो त आज यो?
यो आज होइन, भोलि हो।
भोलि हो? भोलि कसलाई दिने?
भोलि अब कोही मन पर्यो भने दिने, मन परेन भने
मन परेन भने घर बाकसमा राख्ने हो क्या? यति धेरै युवाहरू छन्, कोही मन परेको छ कि छैन सुटुक्क भनिदिनुहोस् त।
छैन। छैन
छैन है? अहिले पनि मन परेन? ओहो, उहाँको लागि मनपर्ने युवाले खोज्नु पर्यो है।
छैन छैन।
ल है। दर्शकबिन, यता पुरा भव्य नाचगान भइराखेको छ। आहा, बबाल रमाइलो छ। यो रमाइलो मनाउनको लागि हामी चाहिँ बागलुङको निसी खोलामा छौँ। अझै केही युवाहरूसँग कुराकानी गर्ने क्रममै छु। मैले एकजना बहिनीलाई देखिरहेको थिएँ यहाँ। नमस्ते बहिनी, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, तालमाया विश्वकर्मा।
तपाईँको नाम? अनि नाच्नुभयो?
नाचियो।
नाच्यो है।
हजुर, राम्रो लाग्यो।
कस्तो लाग्यो त? राम्रो लाग्यो? यो आज नाच्नुभयो, गाउनुभयो, फुल टिप्नुभयो, चाँडा जान एउटा जोडी लिएर जानु चाहिँ जानु न? पाइन्छ पाइन्न?
थाहा छैन।
थाहा छैन है।
हजुर,
जोडी लिएर जाने चलन छ नि?
छ नि,
छ नि है। जाने कि नजाने जोडी लिएर?
जाने हो।
जाने हो। कस्तो केटा लिएर जाने आज?
अहिले कस्तो भेटिन्छ त्यस्तै लिएर।
हो र? यो चलन कस्तो हुन्छ भने यो फुल टिपेर आफ्नो मनपर्ने युवा युवतीलाई दिने, मनपर्ने मान्छेले प्रपोज गर्ने चलन हो। र सँगै कसैले प्रपोज गर्ने पनि आज कोही युवाहरू सचेत हुनुहोला, युवती पनि सचेत हुनुहोला, प्रपोज गर्न उहाँहरू रेडी हुनुहुन्छ। झ्याम्मी प्रपोज गरिदिनुहोस् है आज है।
हुन्छ।
आज घरमा ज्वाइँ लिएर जानुपर्छ है। हामी यहाँनिर विभिन्न युवा युवतीहरूसँग कुराकानी गर्ने क्रममै छौँ। धन्यवाद फुल दिएकोमा, नमस्कार। हामी चाहिँ एकजना युवती हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छु। नमस्ते, नमस्ते।
नमस्ते,
मलाई देखेर भाग्न खोजिरहनु भएको छ, थाहा छ मलाई। यता अलि यता आउनुहोस् त। तपाईँको नाम?
मेरो नाम दीक्षा मगर हो।
हजुर, दीक्षा मगर।
दीक्षा मगर। हजुर,
दीक्षाले आज फुल दियो कि दिएन कसैलाई?
कसैले दिएको छैन।
किन नदिने हो?
अहिलेसम्म कोही मन परेकै छैन।
तपाईँको लागि यो संसारमा जन्मिएकै छैन नि क्या हो?
जन्मेन त जन्मिराख्नु भएको छ होला नि।
तर कहाँनिर छ होइन?
हजुर,
उहाँको त जन्मिसक्यो त। तपाईँको त लागि जन्मिसक्यो होइन? अनि जन्मिएको त छ नि एक ठाउँ, तपाईँले देख्नु भएको छैन,
छैन छैन, जन्मेको छ तर भेटेको छैन।
उहाँलाई भेटेको चाहिँ छैन।
भेटेको छैन है? भेट्नुहुन्छ, ढुक्क हुनुहोस्।
होला सायद खै।
के भन्नुहुन्छ ल उहाँलाई? म उहाँ यता क्यामेरामा प्रपोज गरिदिनुहोस्।
आइदिनु पर्यो छ भने
छिटो छिटो आइदिनु पर्यो हाम्रो यहाँ बुढेसकाल लागिसक्यो,
हाम्रो जवानी सकिन लागिसक्यो क्या?
जवानी सकिसक्यो, छिटो आइदिनु पर्यो।
त्यही भएर मनपर्ने मान्छे छिटो आइदिनु पऱ्यो होइन?
मनपर्ने मान्छे छिटो आइदिनु पर्यो। त्यही हो।
उहाँहरूको लागि भए पनि यो खाम मेला हेर्न आउनु पऱ्यो। खाम मेला होइन?
भोलि आउनु पर्यो।
भोलि आउनु है सबैजना, भोलि आउनु, एकदम रमाइलो गर्नुपर्छ।
ए यो फुल लिएर चाहिँ भोलि आउनुलाई दिने है, मलाई त दिन पर्दैन, मेरो त घर बुढी छ मारिहाल्छ नि।
त्यही।
अलिकति दिनुहोस् त मलाई, म त माग्नु पऱ्यो, तपाईँले आफै दिनु न, म त माग्नु पऱ्यो नि। नै यताबाट अलिकति दिनु न, मैले अर्कोलाई प्रपोज गर्नुपर्छ कि फेरि यहाँ। म यतातिर नाच्नु भएको छ, रमाइलो छ। आज चाहिँ नाच्नुपर्छ, गाउनुपर्छ। दुई दिनको जिन्दगीमा मरिलानु के छ र एकजना युवा हुनुहुन्छ। नमस्कार नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार सर, मेरो नाम शिखर घरती मगर हो।
शिखर घरती मगर।
हजुर सर।
हातमा फुल टिप्नु भएको छ होइन? के छ प्लान?
हजुर सर।
यहाँ त एउटा बुहारी लिएर जाने चलन छ नि आज।
सर त्यसै छ, अब आफ्नो मन परेको केटीलाई चाहिँ अब लगेर जङ्गलमा चाहिँ फुल टिप्ने ठाउँ हुन्छ नि एकदम
पहिले भइसक्यो।
ए हो,
लेकमा। हजुर, त्यहाँ गएर अब आफूले मन परेको केटीसँग लगेर फुल टिपेर आयो है।
ए मन परेको केटीसँग गएर फुल टिपेर आउनु।
आयो आयो।
कस्तो केटी मन परेको थियो?
त्यस्तै अब हुन्छ नि भर्खरको अब 16-17 वर्षको केटीहरू राम्रो हुन्छ नि।
ए तपाईँ 16-17 वर्ष केटी राम्रो हुन्छ नि, उहाँलाई दिनुभयो।
हजुर।
अनि
हँसी पाराको, हँसी पाराको।
अब चाहिँ यो चाहिँ अब आज चाहिँ यति भयो, अब फुल टिप्यो है। अब भोलि चाहिँ यो चाहिँ अब हाम्रो त्यो तरुनीलाई चाहिँ बुझाउनुपर्छ। अनि
ए आज फुल टिपेर भोलि तरुणलाई बुझाउने हो, घरकीसँग ख्याल गर्नुलाई फेरि
हजुर अहिले त्यो चाहिँ अब बिस्तारै हजुर मिलाइन्छ।
मिलाइन्छ होइन? ल ठिक छ, रमाइलो छ।
भोलि चाहिँ फुल टिपेर लगेको फुल चाहिँ तोरण आज उहाँले दिनुहुन्छ।
हजुर
उनले दिएपछि भोलि उनले फुलमाला छियाएर उहाँले चाहिँ
भोलि
ए ए
लगाउनुहुन्छ।
भोलि फेरि अब त्यो तरुनीले मन परेको तरुनीले फेरि कानमा सिउरिन्छ है, ऊ बनाएर, अनि त्यहाँदेखि तरुनीसँग दौडिने त्यस्तै हुन्छ सर।
यो फुल चाहिँ आफ्नै हो।
ए ल शुभकामना छ तपाईँलाई।
हस्, thank you sir.
यो मगर समुदायको एकदमै चर्चित यो मेला हो। नमस्ते नमस्ते, कहाँदेखि आउनुभयो?
हामी प्युठानदेखि।
प्युठानबाट।
हजुर
प्युठानबाट यहाँ आउनुभयो, कस्तो लाग्यो?
हजुर, धेरै राम्रो लाग्यो, रमाइलो लाग्यो।
धेरै राम्रो लाग्यो।
हजुर।
यहाँ त यस्तो चलन छ नि, कस्तो भनिदिनुहोस् त।
कस्तो?
यहाँ त कस्तो चलन छ भने मन परेको केटीलाई केटाले फुल दिने, अनि भोलि लगेर चाहिँ तपाईँले चाहिँ त्यहाँ फुल लगा कानमा सिउरिदिने, अनि जसले सिउरिदियो त्यो मान्छे उसकै हुन्छ।
हजुर।
के छ प्लान? प्युठानबाट छोरी गायब होलिन् फेरि।
बाबुआमा रोला नि घर।
त्यही त नि, बाबाले भनिदिनुहोस् त, भनिदिनुहोस् त।
यस्तो चलन रहेछ, म घर आउँछु कि नै थाहा छैन।
उहाँ टोलाइसक्नुभयो उहाँ फेरि।
छैन, त्यस्तो होइन। कोहीले मन पनि पराएनन्, फुल पनि पाएन।
जाने विचार छैन भन्नु न।
तपाईँको नाम?
मेरो नाम सुनिता विष्ट।
अनि फुल पाउनु भयो कि भएन?
पाएन, कोही राम्रो मान्छे दिएनन्।
पाएन। कसैले दिएनन्? किन दिएनन् होला?
खै उमेर गइसक्यो मेरो, त्यही भएर होला।
ए उमेर गइसक्यो। तपाईँले फुल नपाए पनि तपाईँले अरूलाई दिन मिल्छ, दिँदा हुन्छ।
मैले नि त्यस्तो दिन जस्तो भेटाएन कोही।
हो र? के दिएर पहिले दिइसकेको हो होइन?
होइन होइन, त्यस्तो होइन,
ल उहाँ खाली हुनुहुँदो रहेछ है, उहाँलाई पनि फुल दिन सक्नुहुन्छ।
होइन।
ल यता रमाइलो छ, म यतापट्टि रमाइलो ठाउँमा जान्छु। यता देउरालीमा चाहिँ यस्तो रमाइलो छ है, यहाँ हेर्नुहोस् त। बासना चढ्यो हरा।